Derivative of inverse function. आज चाहिँ हामी इन्भर्स फङ्सनको डेरिभेटिभ कसरी निकाल्ने भन्ने कुरा हेर्छौँ। र यो गर्नुभन्दा अगाडि चाहिँ यहाँ एकदमै इम्पोर्टेन्ट फर्मुलाहरू छ, हो त्यो हेरौँ। सबभन्दा पहिलो साइन इन्भर्स एक्स छ भने त्यसको फर्मुला हुन्छ वान बाई रुटभित्र वान माइनस एक्स स्क्वायर। अब साइनको यति छ भने कसमा भनेको जस्ट सेम टु सेम साइनको, तर साइन चाहिँ नेगेटिभ, सेम छ, सेम छ। अनि टेन इन्भर्स एक्सको फर्मुला भनेको derivative, I mean tan inverse एक्सको derivative भनेको one by one plus x square र कट इन्भर्स एक्सको डेरिभेटिभ भनेको चाहिँ टेन इन्भर्सको डेरिभेटिभ जे हो सेम टु सेम हुन्छ, जस्ट अगाडि माइनस आउँछ। हामीले भनेको के थियौँ, कस, कट, कसेक, जुन जुनको अगाडि सी छ त्यसको अगाडि नेगेटिभ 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 आउँछ। त्यसपछि सेकको पालो, सेक इन्भर्स एक्सको फर्मुला भनेको चाहिँ वान बाई एक्स रुटमा एक्स स्क्वायर माइनस वान हुन्छ र कोसेक इन्भर्स एक्सको डेरिभेटिभ भनेको चाहिँ सेम सेककै तर अगाडि नेगेटिभ साइन हुन्छ। सो त्यसपछि अरू यहाँ हामीसित इम्पोर्टेन्ट फर्मुलाहरू छ, जस्तै sine inverse into sine theta छ भने त्यसको एन्सर थिटा हुन्छ। साइन इन्भर्स भनेको के हो भनेको sine inverse into sine theta भनेको त साइन इन्भर्स भनेको वान बाई साइन भने जस्तै हो नि त, अनि साइन टाइम्स थिटा छ भने यो र यो काट्यो अनि थिटा भयो भने जस्तै हो। यो चाहिँ कमनली बुझ्नको लागि हेर्दा हुन्छ, तर त्यसरी गर्नु चाहिँ हुँदैन, सिधै थिटा लेख्न पाइन्छ। भनेको साइन इन्भर्स इन्टु साइन अनि थिटा छ भने एङ्गल मात्रै रहन्छ, यो अगाडिको साइन र साइन इन्भर्स काटिन्छ। त्यस्तै गरी sine three theta, cos three theta र टेन थ्री थिटाको फर्मुला छ three sine theta minus four sine cube theta। अनि कसमा भनेको जस्ट रिभर्स भएको छ, फोर कस क्युब थिटा साइनको ठाउँमा अनि माइनस थ्री साइन थिटा थियो, अब थ्री कस थिटा। अनि टेनमा भनेको three tan theta minus tan cube theta by one minus three tan square theta। त्यस्तै टेन टू थिटाको फर्मुला छ two tan theta by one minus tan square theta। त्यस्तै साइन थिटाको फर्मुला छ two sine theta by two times cos theta by two। यो कसरी आएको भन्दा यो चाहिँ हामीसित एउटा फर्मुला थियो, हामीले अगाडि पढेको थियौँ। साइन टू थिटा भनेको two times sine theta times cos theta हुन्थ्यो। अब यसलाई डिभाइडेड बाई टू गऱ्यौँ एङ्गलमा भने के हुन्छ, यो र यो काटिन्छ, साइन थिटा भनेको two sine theta by two times cos theta by two हुन्छ, जुन यहाँ भएको हो। त्यस्तै अब two cos square theta by two छ भने चाहिँ वान प्लस कस थिटा, यसरी बुझौँ न, वान प्लस कस थिटाको फर्मुला चाहिँ two cos square theta by two हो र वान माइनस कस थिटाको फर्मुला चाहिँ two sine square theta by two हो। अब रुटमा वान प्लस एक्स स्क्वायर छ भने त्यसलाई हामीले सेक थिटा भन्न मिल्छ, यो पनि याद गर्नु पऱ्यो। अनि कस टू थिटाको फर्मुला नि हेरौँ हामी। कस टू थिटाको फर्मुला भनेको one minus tan square theta by one plus tan square theta भने त्यो पनि कस टू थिटाको फर्मुला हो। सो यति फर्मुला चाहिँ सुरुमा नोट डाउन गर्ने अनि मात्रै हामी एक्सर्साइजमा जाने हो। सो नोट डाउन गरौँ। ओके, सो अब एक्सर्साइजमा जाँदाखेरि पहिलो क्वेसन छ हाम्रो sine inverse x cube। So derivative of sine inverse x cube निकाल्दाखेरि हामीलाई के थाहा छ, sine inverse x by dx, यानि कि derivative of sine inverse x भनेको के हो, वान बाई रुटमा वान माइनस एक्स स्क्वायर हो भन्ने हामीलाई थाहा छ। सो अब हामीलाई यहाँ माथि क्वेसनमा यो चोटि के दियो, एक्स क्युब दियो भने यहाँ एक्स क्युब हुनु हो भने यहाँ पनि एक्स क्युबै बनाउनु पर्छ नि त हामीले। So derivative of sine inverse x cube by dx cube, अब यहाँ डिएक्स क्युब लिएपछि माथि पनि dx cube divided by dx जस्ताको त्यस्तै। अब साइन इन्भर्स एक्सको फर्मुला के थियो, वान बाई रुटमा वान माइनस एक्स स्क्वायर थियो। यो चाहिँ हामीसित एक्सको ठाउँमा के छ, एक्स क्युब छ। सो एक्स क्युबको स्क्वायर हुने भयो टाइम्स यसको डेरिभेटिभ के भयो, पावर अगाडि आयो, पावरमा एक घट्यो, थ्री माइनस टू भनेको टू, ए थ्री माइनस वान भनेको टू। अब के भयो त, three x square divided by रुटमा वान माइनस यो दुइटाको मल्टिप्लाई कति भयो, थ्री टू छ सिक्स, सो एक्सको पावरमा सिक्स, जुन चाहिँ हाम्रो एन्सर हो। अर्को छ हाम्रो कस इन्भर्स रुट एक्स, यसलाई पनि गरौँ d cos inverse root x by dx। अब हाम्रो कसको एङ्गलमा के छ, रुट एक्स छ, सो मुनि पनि के हुनु पऱ्यो, रुट एक्स हुनु पऱ्यो। So d cos inverse root x by d root x, मुनि डी लेखेपछि माथि पनि डी रुट एक्स लिनु पऱ्यो अनि डिएक्स जस्ताको त्यस्तै। अब कस इन्भर्स एक्सको फर्मुला हामीलाई के थाहा थियो, जे साइन इन्भर्स एक्सको फर्मुला हो त्यसमै अगाडि आएर नेगेटिभ लाग्थ्यो। सो माइनस वान बाई रुटमा वान माइनस एक्स स्क्वायर हुन्थ्यो। अब एक्स भनेको कति छ हाम्रो, एक्स भनेको theta, I mean angle, angle कति छ, रुट एक्स छ, सो रुट एक्सको स्क्वायर हुने भयो टाइम्स अब रुट एक्सको डेरिभेटिभ के हुन्छ? रुट एक्स भनेको के हो? एक्सको पावरमा 1/2 हो। एक्सको पावरमा 1/2 हुँदाखेरि अब रुट एक्स डेरिभेटिभ अफ एक्सको पावरमा 1/2 डिएक्स भनेको के हुन्छ? पावर अगाडि आउँछ, पावरमा एक घट्छ। सो 1/2 टाइम्स एक्सको पावर कति हुन्छ? -1/2 हुन्छ। अब एक्सको पावर -1/2 छ भने त के हो? वान बाई रुट एक्स हो। So 1/2 times one by root x भनेको वान बाई टू रुट एक्स हुने भयो। So times one by two root x लेखियो। अब यो स्क्वायर र यो रुट काट्न मिलो मिलो। सो हाम्रो एन्सर के भयो? One by two root x times one by रुटमा one minus के मात्रै रह्यो यहाँ? एक्स रह्यो। सो यो भनेको हाम्रो एन्सर हो। अब अर्को छ हाम्रो क्वेसन नम्बर सीमा साइन इन्भर्स अनि हाम्रो एङ्गल भनेको चाहिँ के छ? Three x minus four x cube हो। अब यहाँदेखि भनेको चाहिँ हामीले अलिकति खेलाउन सक्नुपर्छ, यो एङ्गलहरूलाई लेट गर्न सिक्नु पऱ्यो। हामीले के गर्न सकिन्छ भने यस्तो कुनै पनि क्वेसन छ भने यो खालको फर्ममा या त अरू कुनै फर्ममा, जुन भिडियोमा हामी गर्दै जान्छौँ, यस्तो केही फर्ममा क्वेसन छ भने अगाडि हाम्रो के छ? ट्रिगोनोमेट्रिक फङ्सन साइन छ। सो भित्र के छ? एक्स छ। अब एक्सलाई चाहिँ हामी साइन थिटा लेट गरिदिउँ भने हाम्रो थिटा भनेको के हुन्छ? थिटा भनेको यो साइन यता आउँछ भनेको इन्भर्स हुने भयो। सो साइन इन्भर्स एक्स हुने भयो। हो, यति चाहिँ अब हामीले बुझ्नु पऱ्यो। साइन किन लिएको? अगाडि साइन थियो, त्यही भएर साइनै लियौँ। ठिक छ नि? ठिक छ। सो अब हामीले यो ओभरअल यो जुन फङ्सन थियो नि, यसलाई लेट why गऱ्यो भने के हुन्छ? Y equals to sine inverse three x minus four x cube हुन्छ। अब साइन इन्भर्स थ्री एक्स भनेको मैले के लेट गरेको थिएँ? Sine theta. So three sine theta minus four x cube भनेपछि साइन क्युब थिटा हुने भयो। सो अब साइन इन्भर्स, अब three sine theta minus four sine cube theta भनेको हामीले फर्मुला लेखाएको थियौँ। कहाँ छ? Three sine theta minus four sine cube theta भनेको के हो त? साइन थ्री थिटा हो। सो साइन थ्री थिटा लेख्न मिल्यो। अब अर्को यहाँ हामीले के लेखेका थियौँ? Sine inverse into sine theta छ भने त्यसको एन्सर थिटा हुन्छ। सो यहाँ के हुने भयो त? Sine inverse into sine three theta छ भने यसको एन्सर थ्री थिटा हुने भयो। अब थ्री थिटा भनेको हामीले के लेट गरेको छ? Sine inverse x. So three sine inverse x भनेको हाम्रो वाइको भ्यालु हुने भयो, तर हामीले निकाल्नुपर्ने डेरिभेटिभ हो। सो डिवाई बाई डिएक्स भनेको three times derivative of sine inverse x, three times sine inverse एक्सको derivative के हो? One by one minus x square हो, जुन चाहिँ हाम्रो एन्सर भयो। अब अर्को छ हाम्रो क्वेसन नम्बर डी। अघि थियो हाम्रो साइन इन्भर्समा three x minus four x cube, यो पालि छ कस इन्भर्समा four x cube minus three x. So अघि हामीले let x equals to sine theta गरेका थियौँ भने योचोटि अगाडि कस छ, so x equals to cos theta हामीले लेट गऱ्यौँ। सो थिटा भनेको हाम्रो के हुने भयो? कस इन्भर्स एक्स हुने भयो। अब ओभरअल फङ्सनलाई why let गरिन्छ। वाइ भनेको cos inverse four x cube minus three x हुने भयो। अनि कस इन्भर्स एक्सको ठाउँमा अब हामीले कस थिटा राख्यौँ भने four cos cube theta minus three times cos theta हुने भयो। यो पनि केमा गयो? फर्मुलामा गयो। के formula? Four cos cube theta minus three cos theta भने कस थ्री थिटा हुन्छ। So cos inverse cos three theta हुने भयो। अब कस इन्भर्स र कस काटियो, I mean cos inverse into cos three theta छ भने त्यसको एङ्गल मात्रै लेखिन्छ, यानि कि थ्री थिटा। अब थ्री टाइम्स थिटा भनेको के हो? Cos inverse x, cos inverse x. अब डिवाई बाई डिएक्स, why हो नि त, वाइ भनेको थ्री कस इन्भर्स एक्स आएको छ। सो यसको डेरिभेटिभ निकाल्दा cos inverse x by dx हुन्छ। थ्री टाइम्स कस इन्भर्सको डेरिभेटिभ के हो? माइनस वान बाई रुटमा वान माइनस एक्स स्क्वायर, जुन चाहिँ हाम्रो एन्सर हो। अर्को छ हाम्रो टेन इन्भर्स एङ्गलमा छ two x by one minus x square. So अघिदेखि हामी के गरिरहेको छौँ? यस्तो केसमा हामीले जस्ट एक्सलाई एउटा भ्यालु लेट गरिरहेको छौँ। सो यसमा नि हामी एक्स भनेको अगाडि के छ? टेन छ। सो टेन थिटा लेट गर्छौँ भने थिटा भनेको टेन इन्भर्स एक्स हुने भयो। अब वाइ भनेर हामीले यो ओभरअललाई लेट गऱ्यौँ भने के हुन्छ? Tan inverse two x by one minus x square हुन्छ। अनि अब tan inverse Tan inverse two times x भनेको हामीले टेन थिटा लेट गरेको छौँ। So tan theta divided by one minus x square भनेपछि टेन स्क्वायर थिटा हुने भयो। अब यो पनि केमा जान्छ? फर्मुलामा जान्छ। त्यही भएर मैले अघि सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट फर्मुला लेखाएको थिएँ। सो कहाँ छ फर्मुला? टेन टू थिटाको फर्मुला के छ? Two tan theta by one minus tan square theta. So हाम्रो के आएको छ? Two tan theta by one minus tan square theta भनेपछि के भयो त? Tan inverse tan two theta भयो। अब tan inverse into tan two theta छ भने यो र यो गयो, के रह्यो? टु थिटा रह्यो। थिटा भनेको के हो? टेन इन्भर्स एक्स हो। टु टेन इन्भर्स एक्स आयो। अब डिवाई बाई डिएक्स यानि कि डेरिभेटिभ निकाल्दाखेरि d tan inverse x by dx, two times tan inverse एक्सको derivative के हो त भन्दा, टेन इन्भर्स एक्सको डेरिभेटिभ के हो? One by one plus x square हो। सो के भयो त? Two by one plus x square भयो, जुन चाहिँ हाम्रो एन्सर हो। अर्को छ क्वेसन नम्बर एफ। अब क्वेसन नम्बर एफमा चाहिँ के छ? टेन पनि छ, साइन पनि छ, कस पनि छ। सो एक्सलाई हामीले एउटा स्पेसिफिक भ्यालु लेट गर्न मिलेन, किनभने हामीसित तिनवटा ट्रिगोनोमेट्रिक फङ्सन छ। सो भित्रको पोर्सन भनेको के छ? Sine x by one plus cos x छ नि, यसलाई हामीले सल्भ गर्न खोजौँ न त। साइन एक्सको फर्मुला के थियो हाम्रो? साइन एक्सको फर्मुला भनेको two times sine theta भनेको two times sine theta by two times cos theta by two हुन्थ्यो र वान प्लस कस एक्स भनेको के थियो? वान प्लस कस एक्स भनेको हाम्रो two cos square theta by two थियो। सो सेम कुरालाई यहाँ एप्लाई गर्दाखेरि के हुन्छ त भन्दा, two times sine x by two times cos x by two divided by one plus cos x भनेको two cos square x by two। अब टू र टू काटियो। कस स्क्वायर भनेको के हो त? कस स्क्वायर थिटा भनेको cos theta into cos theta हो नि त। So cos square x by two भनेको नि के हो त? Cos x by two into cos x by two हो। सो स्क्वायर र यो काटियो भने के रह्यो? Sine x by two divided by cos x by two। अब साइन बाई कस भनेको के हो? टेन एक्स बाई टू हो। अब यो भनेको त हाम्रो के थियो? एङ्गल मात्रै थियो नि त। अब tan inverse sine x by one plus cos x अनि टेन इन्भर्स, अब sine x one by cos x डिभाइडमा यसको एन्सर हामीले कति निकालेको छौँ? Tan x by two, tan x by two। अब टेन इन्भर्स र टेन गयो, के रह्यो त? एक्स बाई टू मात्रै रह्यो। अब dy by dx, y let गरेको थिएनौँ हामीले? ओके, why let गरिदिउँ हामीले। अब डेरिभेटिभ निकाल्नु पऱ्यो नि त। डिवाई बाई डिएक्स भनेको वान बाई टू, वान, यो टू भनेको त कन्सट्यान्ट हो नि त, त्यो अगाडि लेख्न मिल्यो। One by two times derivative of dx by dx। Dx by dx भनेको के हो? वान हो। सो एन्सर के आयो? वान बाई टू, जुन चाहिँ हाम्रो एन्सर भयो। अर्को छ हाम्रो क्वेसन नम्बर जी। अब क्वेसन नम्बर जीमा के गर्न सकिन्छ? Cos inverse one minus x square, one plus x square थियो। एकचोटि हामी अब हामीले लेखेको फर्मुलामा गएर हेरौँ, यहाँ केही हिन्ट पाइन्छ कि। जस्तै यहाँ के छ? कस टू थिटा भनेको के छ? One minus tan square theta, one plus tan square theta छ नि त। यदि हाम्रो यहाँनिर क्वेसनमा यहाँनिर टेन थियो, यहाँ पनि टेन थियो भने के हुन्थ्यो त? कस टू थिटा हुन्थ्यो। सो अब हामीले एक्स भनेको टेन थिटा लेट गरिदिउँ भने थिटा भनेको के आयो? टेन इन्भर्स एक्स आयो। सो अब यसलाई भनेको हामीले why let गर्छौँ नि त इनिसियलमा। अब वाइ भनेको के भयो त? कस इन्भर्स वान माइनस एक्सलाई के लेट गरेको छ? Tan theta. So tan square theta अनि one plus tan square theta। अब one minus tan square theta by one plus tan square theta भनेको कुनको फर्मुला हो? कस इन्भर्स कुनको फर्मुला? कस टू थिटाको फर्मुला हो। सो अब कस इन्भर्स र कस गयो भने के रह्यो? टू थिटा रह्यो। थिटा भनेको के हो? टेन इन्भर्स एक्स हो। Two times tan inverse x। अब डेरिभेटिभ निकालौँ। डिवाई बाई डिएक्स भनेको two times derivative of tan inverse x। So two times derivative of tan inverse x भनेको कति हो? One by one plus x square। So answer कति आयो? Two by one plus x square, जुन चाहिँ हाम्रो एन्सर हो। अब अर्को छ हाम्रो question number H। Tan inverse अनि एङ्गलमा के छ? One plus x square minus one बाई एक्स छ। अब झट्टै हेर्दा सल्भ हुन्छ जस्तो देखिएको पनि छैन। सो हामीले एङ्गललाई मात्रै हेऱ्यौँ भने one plus x square minus one by x छ नि त हाम्रो एङ्गल। अब हामीले स्टार्टिङमा पहिला पहिला के, पहिला पहिला होइन, अगाडि अगाडिको भिडियोमा के पढाएको थियो भने यसरी रुटको फर्ममा आउँदैछ भने त्यसलाई हामीले के गर्न सकिन्छ? रेसनलाइज। सो रेसनलाइज कसरी गरिन्छ? वान प्लस एक्स स्क्वायर, अब यहाँ माइनस थियो भने प्लस हुने भयो, वान माथि जे छ मुनि पनि त्यही कुरा रिपिट हुने भयो। अब यो कुनको फर्ममा गयो? A plus b a minus बीको फर्ममा गयो। So a plus b a minus b छ भने a square minus b square formula हुन्छ त्यसको। सो वान प्लस एक्स स्क्वायरको स्क्वायर माइनस वानको square divided by x into यो भ्यालु, यानि कि one plus x square plus one। अब यो स्क्वायर र रुट काटियो भने के हुन्छ? One plus x square minus के छ? वानको स्क्वायर भनेको वानै हो। वान र वान गयो, x root one plus x square plus one फाल्टै छ भन्नाले रुटमा छैन। अब माथि के रह्यो? एक्स स्क्वायर रह्यो, मुनि एक्स रह्यो। सो एक्स र एक्स स्क्वायर पनि हामीले काट्यौँ भने के रह्यो भन्दा एक्स डिभाइडेड बाई रुटमा one plus x square plus one हाम्रो भ्यालु रह्यो। सो अब यो भ्यालुलाई हेर्नु पऱ्यो। अब हाम्रो के छ? एक्स छ, एक्स छ, एक्स बाहेक अरू केही पनि छैन नि त। सो यो केसमा हामीले फेरि एक्स भनेको हाम्रो यहाँ कति थियो अगाडि फङ्सन? टेन थियो। सो टेनलाई मैले एक्सलाई चाहिँ अब मैले टेन थिटा लेट गरिदिन्छु। अनि थिटा भनेको के आउँछ? टेन इन्भर्स एक्स आउँछ। अब यो ओभरअल जुन फङ्सन थियो त्यसलाई म why let गरिदिन्छु। Why let गरिदिन्छु भने अब मैले के गर्न सक्छु? वाइ भनेको टेन इन्भर्स के छ? यति भ्यालु छ भनेको कति? वान प्लस एक्स स्क्वायर जुन रुटमा छ माइनस वान बाई एक्स छ। अब टेन इन्भर्स यतिलाई हामीले सल्भ गरेर के निकालेको छौँ? यतिको फर्ममा निकालेको छौँ भनेको एक्स बाई रुटमा वान प्लस एक्स स्क्वायर अनि प्लस वानको फर्ममा निकालेको छौँ। अब एक्सको ठाउँमा हामीले के राख्नु पऱ्यो? एक्सको ठाउँमा हामीले राख्नुपर्ने कुरा के छ? टेन थिटा छ। So tan inverse tan theta divided by, अब फेरि हामी फर्मुलामा जाऊँ, यहाँ हेरौँ। सेक थिटा भनेको हामीले के पढाएको थियौँ? रुटमा वान प्लस एक्स स्क्वायर हुन्छ। So one plus x square रुटमा छ भने त्यसलाई हामीले सेक थिटा भन्न मिल्यो, प्लस वान त छँदैछ। अनि टेन इन्भर्स टेन थिटा भनेको के हो? Sine theta by cos theta हो। सेक थिटा भनेको के हो? Sine cos tan, cosec sec cot भनेपछि one by cos, one by cos theta plus one। अब tan inverse sine theta by cos theta divided by यो दुइटाको एलसिएम लिँदा one plus cos theta divided by cos theta आउने भयो। सो कस थिटा र कस थिटा काटियो त? काटियो नि अफकोर्स। भने के रह्यो त भन्दाखेरि tan inverse sine theta by one plus cos theta रह्यो। अब हामीले अघि भर्खर यसको त डेरिभेटिभै निकालेको थियौँ नि त। हेरौँ है त, यहाँनिर क्वेसन नम्बर एफमा tan inverse sine x by one plus cos एक्सको derivative कति निकालेको थियौँ? वान बाई टू निकालेको थियौँ। सो हाम्रो क्वेसन यति आयो। अब यसको हामीले डेरिभेटिभ निकाल्नुपर्ने छ। सो यसको डेरिभेटिभ कति आउँछ? डी यो वाइ थियो, सो डिवाई बाई डिएक्स भनेको वान बाई टू आउने भयो। सो यसलाई मैले गरेर देखाइराखिनँ किनभने अलरेडी यहाँ गरेको छ। अब यहाँ यति यही सेम कुरा गर्नु त हो यहाँदेखि। सो अर्को क्वेसनमा जान्छौँ अब हामी। ओके, सो अब क्वेसन नम्बर I छ। आईमा छ टेन इन्भर्स रुटमा one minus cos x, one plus cos x, solution। अब यसलाई सल्भ गरौँ। टेन इन्भर्स रुटमा वान माइनस कस एक्स भनेको के थियो? हाम्रो फर्मुला लेखाएकै थियो। वान माइनस कस एक्स भनेको two times sine square theta by two र वान प्लस कस थिटा भनेको two cos square theta by two थियो। सो यही कुरालाई यसमा रिपिट गरौँ भने अब हामीले वान माइनस कस एक्सलाई के लेख्न सक्यौँ? Two sine square x by two divided by one plus cos एक्सलाई two cos square x by two। अब टू र टू काट्यो। साइन बाई कस भनेको के हो? टेन हो। So tan inverse रुटमा के भयो त? टेन, अब स्क्वायर छ, so tan square x by two आयो। अब यो स्क्वायर र रुट काटियो भने के रहन्छ? Tan inverse tan x by two रहन्छ। अब टेन इन्भर्स र टेन के हुन्छ? हट्छ भने के रह्यो त? एक्स बाई टू रह्यो। अब यो ओभरअल क्वेसनलाई हामीले के गर्थ्यौँ? Why let गर्थ्यौँ। So y y y y। अब डेरिभेटिभ निकाल्दा डिवाई बाई डिएक्स भनेको यो one by two, one by two into x हो नि त। अब एक्सको डेरिभेटिभ निकाल्ने हो, वान बाई टू त कन्सट्यान्ट हो। अब डिएक्स बाई डिएक्स भनेको के हो? वान हो। So one by two into one, answer भनेको वान बाई टू आयो। सो हामीले एक्सर्साइज 2.3को क्वेसन नम्बर 1 सक्यौँ। टू र थ्री अर्को भिडियोमा सकाउनुपर्छ।